भएको छ र त्यसको चाहिँ सँगसँगै निर्माणसँग सम्बन्धित जुन विषयलाई अझ सबल बनाउनु पर्ने सँगसँगै म आफ्नो भनाइलाई अन्त्य गर्दछु। धन्यवाद।
धन्यवाद। अब मान्य वासुदेव।
सम्मानित संसदबाट हाम्रो समितिमा पेश गरे कसरी यसलाई चाहिँ टुङ्गाउन सकिन्छ, त्यतातिर लागौँ भन्ने मैले सर्वप्रथम तहको प्रत्येक चाहिँ तपाईँको कार्यविधि निर्माणको बिच जुन जोडिएका छन् नदी सिमानाका चाहिँ स्थानीय फेरि पृथक पृथक एउटै नदी छ अनि जहाँ प्रदेश विभाग पनि फरक फरक दर रेट अनुसार चाहिँ कारोबार चाहिँ भएको अवस्था चाहिँ छ। अब भन्ने एनले मैले राख्न चाहन्छु। जहाँसम्म एक खालको चाहिँ हाउगुजी पनि देखाउने सोच एकातिर छ भन्ने अर्कोतिर चाहिँ यो अत्यधिक हुनाले वनस्पतिजन्य पदार्थहरू पनि यो विधेयकमा चाहिँ आउनु ठुला अनकन्टार चाहिँ पहाड छन्, प्रशस्त तपाईँको अरबौँ चाहिँ माल छ, हामी त्यत्तिकै छोडेका छौँ। त्यो।
एउटा त जस्तै अब यो सङ्घीय निजामती ऐनको सम्बन्धमा त्यसलाई पास गरौँ, ल्याउनु होला पहिला चाहिँ, किनभने त्यो हामीले सकिसकेका छौँ। केही संशोधनकर्ताहरूलाई हामीले जानकारी नदेखिन त्यसरी राख्ने कुरा हुँदैन। त्यो।
होइन, माननीय वासुले भनेको कुरामा सहमति जनाउँदै मेरो भनाइ टुङ्ग्याउँछु।
त मरुभूमि हुने स्थिति छ मधेस तराई। त्यस कारणले त्यतातिर पनि हामीले ध्यान दिएर।
के कहाँ दुईटा विषय मूलत टेक्निकल विषय हुन् कि भन्ने जस्तो लाग्छ मलाई। मूल भनेको एउटा ट्रेड युनियनको बारेमा, त्यसमा ट्रेड युनियनको एउटा यो यस्तो कानुन हो, हितराजीले भन्नुभएको जस्तो, जुन एकदम अपेक्षित पनि छ तलसम्म, जसले मुलुकको सम्पूर्ण प्रशासनिक संरचनालाई एउटा गाइडलाइनको काम पनि गर्छ, त्यसको संरचनामा दूरगामी प्रभाव पनि पार्छ र त्यसलाई भविष्यको लागि कसरी अगाडि बढ्ने भन्ने ढङ्गले मार्गनिर्देशन पनि गर्छ। त्यस कारणले यसको गम्भीर्यता, आवश्यकता र यसको औचित्यलाई त धेरै छलफल गरिराख्नुपर्ने विषय म ठान्दिनँ। यसलाई हामीले त्यही ढङ्गले अगाडि बढाउँछौँ र यसमा चाहिँ अब मन्त्रीहरू सामान्यतया अलि व्यस्त नै हुनुहुन्छ, तर मान्य मन्त्रीजीले पनि सम्भव भएसम्म यसप्रति एकदमै सिन्सियरिटी देखाउनु भएको मैले अनुभव गरेको छु। अब भविष्यमा पनि त्यो सिन्सियरिटी उहाँले देखाउनु नै हुनेछ। म मान्य मन्त्रीजीलाई उपसमितिको त हामीले चाहिँ त्यो अनुभव गरेको हुँदाखेरि व्यक्तिगत रूपमा धन्यवाद पनि दिन चाहन्छु। समितिको उपसमितिको तर्फबाट पनि धन्यवाद त सभापतिजीले दिइहाल्नुभयो। त्यसैले यो दुई तिनवटा विषयहरू पनि छन्, अरू पनि मसिना विषय छन्, तर फरक मत लेखेका यी दुईवटा मेजर विषय हुन्। यसमा हामीले अब अलिकति ग्याप किन जरुरी छ भन्दाखेरि फर्मल बैठकमा गएर आफ्नो आफ्नो पोजिसन राखेर बस्नुभन्दा यसलाई इन्फर्मल प्रक्रियाबाट यी असहमतिका कतिपय विषयहरूलाई टुङ्ग्याउने प्रयत्न गर्नुपर्छ, जुन संसदीय राजनीतिको एउटा चरित्र पनि हो, आवश्यकता पनि हो, गुण पनि हो, जसले चाहिँ विभिन्न इन्फर्मल कुराकानीबाट जटिल जटिल राजनीतिक समस्याहरूको पनि समाधान खोज्ने गरेको हामीले संसारका विभिन्न प्रणालीहरूमा, संसदीय प्रणालीहरूमा, लोकतान्त्रिक प्रणालीहरूमा पाउँछौँ। हामीले त्यो प्रयत्नको अपेक्षा हाम्रा नोट अफ डिसेन्टरले गरेका छन्, त्यो काम हामीले गर्नुपर्नेछ र यसलाई चाहिँ ल्याउन सबै साथीहरूले, म त व्यक्तिगत रूपमा मान्य हितराजजीलाई उहाँले जुन प्रकारले यसप्रति सिन्सियरिटी देखाएर यसप्रतिको कमिटमेन्ट देखाउनु भयो, बेला बेलामा हामीलाई घचघच्याउने काम पनि गर्नुभयो, सरकारलाई घचघच्याउने काम गर्नुभयो, होइन। मान्य बुद्धिमानजी, मान्य चन्दाजी आइपुग्नु भएको छ कि छैन, होइन, अरू पनि उपसमितिका साथीहरूले धेरै धेरै साथीहरूको एकदम सिन्सियर प्रयत्न छ। आज राजेन्द्र देखिरहेको छैन, उहाँको अनुभव पनि हामीलाई निकै काम लाग्दो भएको थियो। बुद्धिमानजीको अनुभव हामीले यसमा मजाले प्रयोग गरेका छौँ, होइन। उहाँहरूले राखेका कतिपय कुराहरूलाई सम्बोधन गर्ने प्रयत्न पनि भएको छ र यसलाई एउटा साझा एउटा सम्पत्तिको रूपमा निर्माण गर्ने हाम्रो प्रयत्न भएको छ र बाँकी कुराहरूलाई पनि एउटा यो समितिको साझा उपलब्धिको रूपमा हामीले अगाडि बढाउन सक्छौँ भन्ने मलाई लाग्छ। यो सङ्घीय निजामती विधेयकको बारेमा यति नै, किन भन्दाखेरि आज यो ठिकै काम भएको छ जस्तो लाग्छ। सभापतिजीले आज राखेर आजै यसलाई नटुङ्ग्यौँ भन्ने कुरा, किन भन्दाखेरि यो बिचमा हामीले यसको लागि चाहिने अनौपचारिक प्रयत्नहरू गरेर सहमतिमा पुग्नको लागि हामीलाई समय चाहिन्छ, यसको लागि यो ठिकै भएको छ। अब जहाँसम्म अर्को विधेयक छ, यो निर्माणमुखी नोट ढिलै आएको हो, फेरि दोहोऱ्याएर तेह्राएर पनि पढ्नु पऱ्यो, पहिला पढेको बिर्सिसकेको थियो। यो विधेयकको बारेमा हामीले के हेर्नुपर्छ भन्दाखेरि यो विधेयक पनि वास्तवमा एउटा दीर्घकालीन असर पार्ने विधेयक हो। त्यसैले म सबै मान्यज्यूहरूलाई के चाहिँ आग्रह गर्न चाहन्छु भन्दाखेरि यो विधेयकका प्रत्येक दफाहरूलाई चाहिँ एकदम गम्भीरताका साथ पढौँ, किनभने यसले मुलुकको भविष्यलाई असर गर्छ, होइन। जस्तो मेरै अब हाम्रो मान्य बासुजीसँग इन्फर्मल पनि भएको छ, म मेरै साथी होइन, मेरै पार्टीको मान्यज्यू हुनुहुन्छ बासुजीलाई पनि एउटा ठाउँको एक ठाउँको अनुभव विधेयक निर्माणमा शाश्वत र सार्वभौम हुँदैन। एउटा स्थानीय निकायको अनुभव नै सार्वभौम हुँदैन। निश्चय पनि त्यो अनुदान पनि बहुमूल्य हुन्छ, त्यसका पनि आफ्ना आधारहरू हुन्छन्। यसको सबभन्दा यसका तिन चारवटा पक्षहरू छन्। मैले यसो यो हेरेपछि विधेयक पढेर सानो नोट मलाई लागेका तिन चारवटा कुराहरू चाहिँ बोल्नु पर्ला भनेर रोकेको थिएँ यो विधेयकमा। यो विधेयक टाइममा नहुँदा यसले मुलुकको निर्माण क्षेत्रमा असर गरिरहेको छ। यो निर्माण व्यवसायीहरूले पटक पटक इन्फर्मल्ली फर्मल्ली दलकै कार्यालयमा भेटेर पनि हामी धेरैलाई भनेको होला। यसले असर पनि गरेको छ, यसको उपलब्धताबारे यसले असर गरेको छ। यसलाई यस अर्थमा नै छिटो पारित गरेर निर्माण गर्न जरुरी छ। तर यस्तो यो विधेयकको एउटा कमजोर पक्ष के छ भन्दाखेरि यो विधेयकले हुन त यो निर्माणमुखी सामग्रीको यसको शीर्षकै के छ भन्दाखेरि निर्माणमुखी सामग्रीको सम्बन्धमा व्यवस्थापन तथा नियमन गर्ने भनेको छ। तर व्यवस्थापनको कुरा बढी यसमा फोकस भएको छ, नियमनको कुरा छैन। किन भन्दाखेरि यसले उपयोगको पक्षमा मात्र बोलेको छ, प्राकृतिक स्रोत साधनलाई प्रयोग गर्ने पक्षमा यसको जोड बढी छ। तर तिनीहरूको पुनर्भरण कसरी गर्ने, तिनीहरूको प्रयोगपछि तिनीहरूको निरन्तरता कसरी दिने, तिनीहरूलाई निरन्तर प्रयोग गरिराख्नुपर्ने देशले अवस्था कुन अवस्थामा मात्र हुन्छ, त्यो अवस्था कायम गर्न सकिन्छ कि सकिन्न भन्ने विषयमा यो विधेयकले चाहिने कुराहरू राख्न सकेको छैन। खास गरेर भन्दाखेरि यसले त्यो विषयमा अलि बोलेकै छैन। वातावरण संरक्षणमा दिनुपर्ने जति ध्यान, रोडा ढुङ्गा उत्खननले धेरै ठाउँमा हामीले आम रूपमा तपाईँहरू धेरै टाढा पनि नजानुहोस्, यो एक वर्षका दैनिक अखबार र अलि महत्त्वपूर्ण पाठकहरूले पढ्ने अनलाइन हेर्नुहोस्, सबभन्दा धेरै न्युज केमा देखिन्छ भन्दाखेरि बाटो गलत ढङ्गले बनाएर पहिरो, ढुङ्गा खानीको कारणले पहिरो गएको छ, बस्ती उठेको छ, पानीका मूलहरू सुकेका छन् र प्राकृतिक विनाश भएको छ। अब त्यो त्यति प्राकृतिक विनाशको मूल्य चुकाएर त्यस बापत रिटर्न चाहिँ के भएको छ त, मुलुकले के पाएको छ? यो पक्ष पनि हामीले यो विधेयक बनाउँदा गम्भीरतापूर्वक सोच्नुपर्ने पक्ष हो। जुन प्रकारले वातावरण विनाश भइरहेको छ यो आम देखिएको पनि छ, त्यसैले प्रकृतिको विनाश भइरहेको छ र त्यसलाई ध्यानमा राख्न पहाडमा हामीले अलिकति मन्त्रीज्यूहरूलाई सम्भव हुन्छ भने भौतिक योजना मन्त्रीलाई पनि बोलाउनुपर्छ। हामीले के भन्नुहुन्छ भने टेक्नोलोजी फेर भन्नुपर्छ, जसले गर्दाखेरि प्राकृतिक स्रोतहरूको दुरुपयोग र अथवा उत्खनन कम होस्। निश्चय पनि यो स्थानीय निकायको बिचमा जोड स्थानीय निकायमा बसेका साथीहरूको मलाई उहाँहरूले यो विषयमा छलफल गर्दा के भन्नुहुन्थ्यो भने स्रोतै यही हो, आम्दानीको स्रोतै यही हो, यो त्यत्तिकै दुरुपयोग भएर बाहिर इन्डियामा त्यत्तिकै गइरहेको छ, किन नबेच्ने भन्ने तर्क छ। उहाँहरूले मसँग छलफल गर्दा यो विषयमा तर्क पनि राख्नु भएको छ। त्यसैले हामीले त हाम्रो पहाडको टेक्नोलोजीको, पहाडमा सडक निर्माणको टेक्नोलोजीलाई फेर र सुरुमा अलिकति कस्ट बढी पर्छ भन्ने नि सुरुङ निर्माणमा जाऊ होइन, अब अरू विभिन्न विभिन्न माध्यमहरू पनि आछन् यातायातका, तिनीहरूको प्रयोग गर भन्नुपर्ने हाम्रो यो देशको अहिलेको प्राकृतिक विनाशलाई हेर्दा त्यो आवश्यकता छ। र स्थानीय तहसम्म सडक निर्माण जसरी भएको छ त्यसले जुन प्रकारले प्रकृतिको विनाश गरिरहेको छ तर बस्तीहरू चाहिँ उठेर गइरहेको छन्, त्यहाँ बनाइरहेको सबै इन्फ्रास्ट्रक्चरहरूको चाहिँ हामीले प्रयोग गर्न सकेका छैनौँ। त्यसैले यी सबै विषयलाई ध्यानमा राखेर यो विधेयकलाई पास गर्ने बेला हामीले सोच्नुपर्छ। र पहाडी क्षेत्रमा राजमार्ग र प्रदेशले सडक बनाउँदा होस् अथवा स्थानीय निकायले बढी भने सडक बनाउँदा त्यसलाई नियमन गर्ने कुरामा चाहिँ केन्द्रीय तहबाट नै एकदम कडाइका साथ त्यसको वातावरणीय पक्षलाई, त्यसको अरू पक्षलाई पनि ध्यान दिनुपर्नेछ। यो विधेयकबारे नदी प्रणाली, यो विधेयकको हामीले चाहिँ तिन चारवटा मान्छेहरूसँग समूहसँग छलफल गर्नुपर्छ। नेपालको नदी प्रणालीबारे अध्ययन गरेकाहरू, वातावरण अध्ययन गर्दा र विशेषज्ञहरू र चुरे संरक्षणका अभियन्ताहरू। किन भन्दाखेरि सरकारले बोल्डली आफ्नो कुरा ल्याउन सकेको छैन। हामीले भारतमा यो निर्माण सामग्रीहरू उत्खनन गरेको कुरालाई अदालतमा पटक पटक मुद्दा परेर सर्वोच्चले रोक लगाएको छ भन्ने मलाई लाग्छ। सर्वोच्च अदालतले रोक लगाएको छ। र तपाईँहरूले के बुझ्नुहोस् भन्दाखेरि आफ्नो प्राकृतिक स्रोतको संरक्षण ठुला देशहरूले गरेका छन्। जब एनर्जीको तपाईँको विकल्प देखा पर्यो त्यसपछि मात्र अमेरिकाले अहिले आफ्नो चाहिँ होइन ट्रम्पले आएर ड्रिल बेबी ड्रिल भन्न थाल्यो नि। वातावरण विनाशका कुरा हुँदा हुँदै पनि आफ्नो पेट्रोल र डिजलहरू चाहिँ उत्पादन गर, उत्खनन गर भन्न थाल्यो। किन भन्दाखेरि उसले एउटा समय त जोगाएर राखेको थियो। जोगाएर किन राखेको थियो भन्दा अरू अर्को सिद्धियोस्, त्यसपछि मेरो प्रयोग गरेर त्यसको चाहिँ उचित महत्त्वपूर्ण दाम वसुल्ला भन्ने उसको स्ट्राटेजी थियो। दफा 42 मा के भन्छ भन्दाखेरि निकासीमा रोक लगाउन सक्ने, राष्ट्रिय सुरक्षा वा आन्तरिक मागलाई व्यवस्थापन गर्न वा वातावरणमा उल्लेखनीय प्रतिकूल प्रभाव पर्ने देखिएमा नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी निश्चित अवधि तोकी वा नतोकी कुनै निर्माणमुखी सामग्रीको निकासीमा रोक वा परिमाणात्मक बन्देज लगाउने गरी आदेश जारी गर्न सक्नेछ। अर्थात् यसले चोर बाटोबाट के हो भने खोल्ने बाटो चाहिँ खोलिदियो, दफामा कहीँ राखेको छैन निकासी गर्न पाइन्छ भनेर, तर के चाहिँ प्रावधान राख्यो भन्दा निकासी चाहिँ गर्न पाइँदैन भन्ने प्रावधान राख्यो। त्यसको तात्पर्य निकासी गर्न पाइन्छ भन्ने कुरा त अर्थ लाग्यो। त्यसैले विधेयकमा यस्तो ढङ्गले आउनु हुँदैन। विधेयक आउने हो भने निकासी गर्न दिने भने के आधारमा दिने, त्यसको वातावरणीय अध्ययन चाहियो, मुलुकमा कति निर्माणमुखी सामग्री छ त्यसको तथ्याङ्क चाहियो, कति वर्षसम्म निष्कासन गर्न सकिन्छ, बेच्न सकिन्छ, यी सबै नलाइकन यसरी हाफाजाडली प्राकृतिक स्रोतलाई दुरुपयोग गर्ने कुरा कुनै पनि सरकारले ल्याउनु हुँदैन। त्यसैले यो दफाले फेरि आन्दोलन जन्माउँछ है, क्लियर हुनुहोस्। यो दफाको बारेमा मान्यज्यूहरूलाई पढ्ने फुर्सद छ कि छैन, मैले चाहिँ पढेर कलेक्सन गरेर केही कटिङहरू मसँग अखबारको कटिङहरू यहाँ छ। पूर्व राष्ट्रपतिदेखि लिएर चुरे अभियन्ताहरूदेखि लिएर धेरै वातावरणका आन्दोलनकारीहरूले यसको बारेमा खबरदारी गरेर प्रशस्त लेखेर बोलेका छन्। त्यसैले यो विधेयकलाई अगाडि बढाउँदा स्वाभाविक रूपमा यो पक्षहरूलाई हामीले ध्यान दिनुपर्छ। र अब हाम्रो पूर्व मेयर साहब अहिलेको मान्यज्यूसँग अलिक फरक पर्यो, आफ्नै पार्टीको भए पनि म निर्माणमुखी सामग्री निकासी गर्ने पक्षमा छैन, प्रष्ट रूपमा भन्दा।
हामी अहिले संसद नबसिरहेको बेलामा उसै पनि मिनी संसद, त्यसमा पनि राज्य व्यवस्था समितिको पहिलो एजेन्डा नम्बर 1 मै हुनुपर्ने विषय चाहिँ चैत्र 15 गतेको घटना थियो। यो एजेन्डा निर्माण गर्ने प्रक्रियामा कहाँ कमी भयो या यो परम्परा के हो, पहिले बनाइएको थियो भने पछि करेक्सन गर्न हामीले यसमा किन ध्यान दिएनौँ, यसलाई म गम्भीरतापूर्वक यसमा ध्यानाकर्षण गराउन चाहन्छु। संसदमा माननीय गृहमन्त्रीले जवाब दिनलाई चाहिँ अनुकूल समय विविध कारण मिलेन, पहिला द्वन्द्व थियो, पछि दीपक बोहराजीको घटना भयो। र मैले आजको बैठकमा आउनु पूर्व अस्तिको दिनै मैले मान्य सभापतिज्यूलाई ध्यानाकर्षण के गराएको थिएँ भने राज्य व्यवस्था समितिको यो बैठकमा गृहमन्त्रीलाई बोलाउनुपर्छ र गृहमन्त्रीले चाहिँ राज्य प्रशासनको तर्फबाट राज्यको बुझाइ के हो, भएको विषयवस्तु के हो, 4000सम्मको भिडको व्यवस्थापन गर्ने पनि क्षमता नभएको हो राज्यको, अथवा जे प्रकारको बल प्रयोग गर्ने नियतवश भएको हो या त्यो आकस्मिक रूपमा भएको, यी समग्र सन्दर्भमा गृहमन्त्रीले पनि त्यो अवसर आज गुमाउनु भयो भन्ने मलाई लाग्छ। यसमा अब मान्य सभापतिजीको कमजोरी रह्यो या बोलाउँदाखेरि उहाँ आउनु भएन, यसबारेमा पनि अहिले अन्तिममा हामी यहाँबाट जानकारी पाउने नै छौँ। अब अख्तियार सम्बन्धी विधेयक र को सम्बन्धमा चाहिँ माननीय हृदयराम थानी र माननीय सरिता प्रसाईले जे ध्यानाकर्षण गराउनु भएको छ, म त्यसैमा मेरो सहमति थप्न चाहन्छु। यसमा धेरैमा टिप्पणी गर्न चाहन्न। प्रस्तावित दुईटै विषय जो छ, निजामती सम्बन्धी र निर्माणमुखी सामग्री सम्बन्धी, यो महत्त्वपूर्ण रूपमा छलफल चलिरहेको छ। यसलाई हामीले छलफल निरन्तर गरेर नै जानु छ। यसमा मैले मात्रै यो निर्माणमुखीको सन्दर्भमा अन्य दफावार छलफलमा जाँदै गर्दा भाग लिउँला, तर एउटा ध्यानाकर्षण गराइराख्नुपर्ने चाहिँ मैले के छ भने म मेची किनारको सिमानाको मान्छे हो। वारिपट्टि चाहिँ निश्चित समयमा त्यसले निर्माण सामग्री निकाल्न पाउने समयावधि बनेको हुन्छ, तर सिमानाको नदी हो, दुवै देशले उपयोग गर्दै गर्दा पारिपट्टिबाट चाहिँ बाह्रै महिना निर्माण सामग्रीको चाहिँ दोहन गरिराखिएको दृश्य देखिन्छ। यो विषय राज्य व्यवस्था समितिले चाहे मेचीको सन्दर्भमा होस्, चाहे महाकालीको सन्दर्भमा होस्, सिमानामा रहेका नदीहरूको सन्दर्भमा दुवै देशको उपयोग हुँदै गर्दा त्यसको विधि व्यवस्थापन उचित गर्ने सन्दर्भमा गम्भीरतापूर्वक ध्यानाकर्षण चाहिँ हामीले गर्नुपर्छ, गराउनुपर्छ। अब मान्य सभापतिज्यू, म चाहिँ नराखिएको एजेन्डाको अघि सरिताजीले थानीज्यूले उठाउनु भएको विषयको पहिलो नम्बर 1 मा केही बुँदावाइज रूपमा म जान चाहन्छु, तपाईँसँग त्यसको लागि अनुमति चाहन्छु। तिनकुनीको घटना जे भएको छ, यो घटनाको सन्दर्भमा हामीले निन्दा गरिसकेका छौँ। त्यही दिन प्रदर्शन हुँदै गर्दा काठमाडौँमा दुईटा प्रदर्शन भयो। एउटा प्रदर्शनी मार्गमा भएको प्रदर्शन नेकपा माओवादी, एकीकृत समाजवादी लगायतका दलहरूको सहभागितामा शालीनतापूर्वक र सङ्ख्यात्मक रूपमा पनि राम्रो उपस्थितिका साथ भएको थियो। त त्यही दिन हुँदै गर्दाखेरि त्योभन्दा धेरै गुणा सानो भिडको व्यवस्थापनको सन्दर्भमा भएको कमजोरीको सन्दर्भमा राज्य व्यवस्था समितिको गम्भीरतापूर्वक ध्यान जानुपर्छ। चार पाँचवटा अन्य विषयहरू छन् जो गम्भीरतापूर्वक नेपाल सरकारलाई ध्यानाकर्षण गराएर सरकारले त्यो सन्दर्भमा आफूलाई स्पष्ट गर्नुपर्ने केही विषयवस्तु छ। जस्तो कि पहिलोमा म जान चाहन्छु, बालकुमारीमा एउटा घटना भयो, होनहार दुई युवकहरूको जीवन गयो, अत्यन्तै दुःखद घटना भयो, मन्त्रीजीको मोटर जल्यो, अहिले पनि दुईजनाकै निधन भयो, एउटा मोटर होइन, अहिले 50 भन्दा बढी मोटर जल्यो, 28 करोडभन्दा बढी क्षति हुने गरी जडीबुटीमा ध्वस्त भयो, व्यावसायिक प्रतिष्ठानमा आक्रमण भयो, मिडियाको कार्यालयमा आक्रमण भयो, एकीकृत समाजवादीको पार्टी कार्यालय जल्यो।
बालकुमारीको घटनामा भएको मानवीय क्षतिको सङ्ख्या बराबरै क्षति छ, तर भौतिक क्षति त्योभन्दा बढी छ। नेपाल सरकारको मापदण्ड के हो? न्यायिक समिति बनाउने सन्दर्भमा नेपाल सरकारको मापदण्ड त्यस बेला नबनाउनु पर्ने बनाइएको हो कि अथवा अहिले बनाउनु पर्ने सन्दर्भमा नबनाइएको हो? राज्यको एउटा निश्चित मापदण्ड बन्नुपर्छ कि पर्दैन? हामी कस्तो प्रकारको राज्य व्यवस्थालाई सिस्टमलाई विकसित गर्न चाहेका हौँ? त्यसैले यो बेलामा म चाहिँ सरकारको गम्भीरतापूर्वक यसमा चाहिँ राज्य व्यवस्था समितिले नै ध्यान आकर्षण गराउनुपर्छ र चाहिँ सरकारले यस सम्बन्धमा चाहिँ समग्र छानबिनको लागि न्यायिक एउटा समिति बनाएर जानुपर्छ भन्ने आग्रह गर्न चाहन्छु। न्यायिक समिति बन्यो भने के के हुन्छ? पहिलो कुरो, सुरेश रजक जो पत्रकार मित्रको निधन भएको छ त्यो सम्बन्धमा धेरै रहस्यका कुराहरू आएका छन्। उहाँले हातमा मोबाइल राखेर क्यामेरा राखेर चलाउँदै गरेको देखिएको छ। त्यो फुटेज कसले खिचेको हो? ताला लगाएको भन्ने एउटा चित्र भिडियोहरूमा आएको छ। नागरिक पङ्क्तिमा यसले धेरै रुमरहरू क्रिएट गरेको छ। त्यो ताला लगाइएको हो भने ताला लगाउने को हो? सरकारको अहिलेको अनुसन्धानले नै केही पुष्टि गरिसकेको छ भने राज्य व्यवस्था समितिले के हक राख्दछ भने के पुष्टि गरेको छ, के तथ्य छ, सरकारले भन्न मिल्नेसम्म त भन्नु पर्यो। अथवा सरकार आफै अस्पष्ट छ भने त्यो सन्दर्भमा सरकारले चाहिँ अनुसन्धान न्यायिक रूपमा गर्नु पर्यो। अर्को भिडियो आएको छ, नागरिकहरू फर्किँदै गर्दाखेरि एउटा युवक ढलेको देखिन्छ र भनिअनुसार त्यो चाहिँ सबिन महर्जन नाम गरेका दिवंगत दुई मध्ये एक युवकको गोली लागेर चाहिँ फर्किँदै गर्दाखेरि मृत्यु भएको भन्ने आएको छ। सरकारको सुरुवाती टिप्पणीमा के भनिएको छ भने तोडफोड कहीँ गरिँदै गर्दाखेरि गोली चलाउँदाखेरि लागेको भन्ने आएको छ। तर पछिल्लो भिडियोले फेरि त्यसलाई फरक खालको चित्र बताएको छ। त्यसकारण यो दुईटा तथ्यमध्ये कुन तथ्य हो भन्ने कुरा सरकारले नागरिक पङ्क्तिलाई स्पष्ट गर्नुपर्ने हुन्छ। आज सरकारको प्रतिनिधिको रूपमा माननीय सामान्य प्रशासन मन्त्री उपस्थित हुनुहुन्छ, उहाँ मार्फत पनि र माननीय सभापतिज्यू मार्फत पनि म सरकारको यसबारेमा सार्वजनिक रूपमै ध्यान आकर्षण गराउन चाहन्छु। अर्को चाहिँ आन्दोलनमा सहभागी नरहेकी रेबिका खत्री कोटेश्वर क्याम्पसको बीबीएसमा पढ्दै गरेको एउटा विद्यार्थी आफ्नो पढाइको क्रम पछाडि फर्किँदै गर्दाखेरि उनलाई गोली लागेको छ। उनको सिभिल अस्पतालमा उपचार भइरहेको छ। कोटेश्वर क्याम्पसका विद्यार्थीहरूले उनलाई न्याय दिलाउनका लागि प्रदर्शन गरिरहेको अवस्था छ। त्यसैले सरकारले चाहे सुरेश रजकको सन्दर्भमा ताला लागेको कुरो, त्यहाँनिर कसरी त्यो कोठाभित्र रहेको कुरो, त्यो फुटेज कसले खिचेको भन्ने कुरो, आगोमा कसरी परेको भन्ने कुरो, सबिन महर्जन फर्किँदै गर्दा गोली लागेको हो भने सत्य तथ्य के हो भन्ने कुरो, यी समग्र सन्दर्भमा चाहिँ न्यायिक छानबिन आयोग बनाइराखेर सरकारले जानको लागि चाहिँ राज्य व्यवस्था समितिले मलाई लाग्छ कि साझा रूपमै ध्यान आकर्षण गराउन सक्दछ। राज्य व्यवस्था समिति राज्यका समग्र निकायहरूको चाहिँ कमजोरीको सन्दर्भमा समीक्षा पनि गर्ने क्षेत्राधिकार राख्दछ र राज्य व्यवस्था समिति आफ्नो कमजोरीहरूलाई करेक्सन गरिराखेर चुस्त प्रशासन बनाएर जान सरकारलाई निर्देशन गर्ने अधिकार पनि राख्दछ। त्यसकारण चैत्र 15 को घटना अहिले हामीले अन्य विधेयकहरूमा छलफल गरिरहेको घटनाभन्दा गम्भीर घटना हो, विशेष घटना हो। यो प्रकृतिको घटना कुनै पनि हुँदै गर्दा आगामी दिनमा हामी राज्य व्यवस्था समितिको छलफलहरू बस्यौँ भने एजेन्डा नम्बर 1 बनाउँ, त्यसमा गृह प्रशासनको गृहमन्त्रीको उपस्थिति पनि गरौँ र अहिलेको घटनाको सन्दर्भमा पनि हाम्रो गम्भीरतालाई चाहिँ राखेर पनि जाउँ।
त्रिवेणी धामबाट देवघाट व्यास पराशर क्षेत्र हुँदै मुक्तिनाथको जुन यो कोरिडोर छ, यो क्षेत्रमा हामीले धार्मिक अथवा हाम्रो सनातन धर्मसँग समर्पित सम्बन्धित विषयलाई जागरण गर्ने यो अभियान स्वामीजीको अत्यन्त पवित्र, कतिपय स्वामीहरूको टीका टिप्पणी पनि भएको मैले देख्छु, तर स्वामीजीको कहीँ टीका टिप्पणीहरू हामीले देखेका छैनौँ र स्वामीजीको एउटा पवित्र समर्पण जुन हामीले प्राप्त गरेका छौँ। केही वर्ष अगाडि मलाई लाग्छ 1.5 वर्ष अगाडि हामी उद्धव गाडीसँगको कार्यक्रममा पनि भेट्ने दर्शन गर्ने अवसर प्राप्त गरेका थियौँ। त स्वामीजीको जुन पहल छ त्यसमा हामी व्यास नगरवासी मात्रै होइन, तनहुँवासीहरू अत्यन्त समर्पित भएर त्यसमा हामी लाग्नेछौँ। मैले खालि एउटै मात्रै म निवेदन गर्न चाहन्छु, राजनीतिक विषयवस्तु अलग हो र हाम्रो यो सनातन धर्मसँग सम्बन्धित मूल्य मान्यताहरूलाई जगेर्ना गर्ने विषय अलग हो। यसलाई हामीले एकै ठाउँमा मिसाएर एकै ठाउँमा हेर्ने जुन प्रचलनहरू छ त्यसले गर्दा मत मतान्तरहरू निस्केका छन् अहिले।
म यो यात्रामा स्वामीजीको जुन अभियान छ यसको पूर्ण सफलताको कामना गर्दै म यो बिचमा अनुकूल मिलेसम्म यो 6 महिना भन्नुभएको छ यहाँले। म त मुक्तिनाथ त एकचोटि पनि गएको छैन अहिलेसम्म। अब यो बडा चाहिँ गजबको चाहिँ मुक्तिनाथको दर्शन त मैले आज यहीँ पाएँ जस्तो भइरहेको छ मलाई, होइन। त्यसो भएको हुनाले चाहिँ यो बिचमा हामी भेट्नेछौँ र व्यास नगरपालिकाको तर्फबाट फेरि पनि हार्दिक स्वागत गर्दै।